हेलो एन्ड नमस्ते सबैजनालाई, hope you guys are fine. Welcome back to Set to Trade. आजको यस भिडियोमा चाहिँ हामी सेट टु ट्रेडको ब्रान्ड न्यू वेबसाइटमा चाहिँ के कस्तो फिचर्स, के कस्तो सर्भिसेसहरू चाहिँ हामी प्रोभाइड गर्दैछौँ भन्ने कुरामा चाहिँ एउटा प्रेजेन्टेसनको रूपमा चाहिँ यो भिडियो लिएर आएको छौँ। So as soon as you subscribe to Set to Trade, होइन, सब्सक्राइब गरिसकेपछि चाहिँ तपाईँले लगइन गर्नुहुन्छ भने अहिले त हामी एउटा एडमिनको अपडेट, सरी एडमिन एकाउन्टबाट हेर्दैछौँ। तर as soon as you log in, these are the some of the features that you will get with it है। सो अहिले पनि एउटा कुरा चाहिँ बुझ्नुपर्छ कि हामी अझै पनि अर्ली स्टेजमा छौँ, अर्ली स्टार्टअप हौँ, राइट। धेरै कुराहरू ल्याउन अझै पनि बाँकी नै छ, हामी प्रयास गर्दैछौँ र चाँडोभन्दा चाँडो चाहिँ नयाँ नयाँ फिचर्स र एकदमै राम्रो सर्भिसेसहरू चाहिँ हामी ल्याउन चाहिँ प्रयास गर्दैछौँ। So as you can see, सुरुमा चाहिँ हामी ड्यासबोर्ड सेक्सनमा हेर्छौँ। ड्यासबोर्डमा चाहिँ धेरै कुराहरू अझै पनि बनाउनु बाँकी छ। धेरै यसमा चाहिँ ट्रेडर्सहरूको लागि, इन्भेस्टर्सहरूको लागि चाहिँ एउटा भनौँ न नेप्सेको ओभरभ्यू, डिफ्रेन्ट इन्डस्ट्रीहरूको आउटकम, मेबी न्युज यताउति सबै चाहिँ यहाँ चाहिँ तपाईँले ड्यासबोर्ड सेक्सनमा पाउनुहुनेछ, जुन चाहिँ अहिले बन्दैछ, राइट। अब अरू फिचर्सहरू जुन चाहिँ अहिले एभाइलेबल छन् र रनिङ छन् त्यसको बारेमा चाहिँ हामी छलफल गरौँ। सुरुमा चाहिँ एडमिन अपडेट। सो एडमिन अपडेट्समा चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नेप्से रिलेटेड सबै हाम्रो पर्सपेक्टिभ, सेट टु ट्रेडको पर्सपेक्टिभहरू चाहिँ यता पाउनुहुनेछ। सो न्युएस्टदेखि चाहिँ ओल्डेस्ट तपाईँले यसमा पाउन सक्नुहुन्छ। सो यता तपाईँले देख्न सक्नुहुन्छ हामीले हाइलाइट्स, होइन, मोनिटरी पोलिसीको केही हाइलाइट्सहरू चाहिँ हामीले यता राखेका छौँ। यसैमा चाहिँ हाम्रो टेक के छ त, होइन, what is Set to Trade's perspective with this monetary policy भन्ने जस्तो कुराहरू चाहिँ हामी यता लेख्ने गर्दछौँ। So you get the perspective, होइन, तपाईँले चाहिँ पर्सपेक्टिभ पाउनुहुन्छ। र हामी एज अ कन्सल्टेन्ट चाहिँ अहिले not just fundamentals but also technical पर्सपेक्टिभमा पनि चाहिँ हामी वर्कआउट गर्छौँ, किनकि we believe कि हाम्रो कम्पनीमा चाहिँ we believe कि traditional way of looking at the market will not always work, होइन, जहिले पनि वर्कआउट गर्दैन भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। र नेप्सेको कन्टेक्समा त झनै एप्लिकेबल र रेलेभेन्ट कुरा हो यो चाहिँ, होइन। सो डेफिनेटली पनि टेक्निकल पर्सपेक्टिभबाट पनि हामी चाहिँ बजारलाई चाहिँ हेर्ने गर्दछौँ। एकदमै कम्प्रिहेन्सिभ एनालाइसिस हुने गर्दछ। यसको अब रिजल्ट्सहरू तपाईँले चाहिँ अब भनौँ न, we might say कि yes we have a good accuracy in the market भनेर चाहिँ हामी आफैले भन्न सक्छौँ, तर त्यसको रिजल्ट चाहिँ तपाईँ आफै यहाँ आएर चाहिँ हेर्न सक्नुहुन्छ, होइन। So and I guarantee you, you will not be disappointed. अर्को भनेको चाहिँ अब एज सुन एज तपाईँको चाहिँ नेप्से एज अ होल एउटा म्याक्रो इकोनोमीदेखि लिएर चाहिँ सबै एउटा म्याक्रो पर्सपेक्टिभमा चाहिँ हामी एनालाइसिसहरू चाहिँ यहाँ पोस्ट गर्ने गर्दछौँ भने चाहिँ ट्रेडर्सहरूको लागि अब अलिकति स्विङ ट्रेडर्स, होइन, को लागि चाहिँ हामी हाम्रो एनालाइसिस चाहिँ मोस्टली चाहिँ त्यो सेक्सनतिर चाहिँ पर्ने गर्दछ, एउटा स्विङ ट्रेडर, एउटा मिड टर्म ट्रेडरको लेभलतिर चाहिँ। र यहाँ तपाईँले के पाउन सक्नुहुन्छ भन्दाखेरि ट्रेडर्सहरूले चाहिँ स्टक्सहरूको चाहिँ टेक्निकल पर्सपेक्टिभ पाउनुहुन्छ। अल the stocks, होइन, हामीले जुन एनालाइज गरेको छौँ, जति पनि स्टक्स चाहिँ जुन लिस्टेड छ नेप्सेमा, तर मानौँ कि तपाईँले खोजेको स्टकको यदि यसमा लिस्टेड छैन भने चाहिँ what you can do भने चाहिँ तपाईँ as soon as you subscribe you will also be added to our WhatsApp group. र त्यहाँ चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ, राइट, कि ओके यो स्टकको चाहिँ मलाई एनालाइसिस चाहिएको छ भनेर चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। So basically you will find certain things like this, होइन। अब यता एमकेसिएलको एनालाइसिस हामी पोस्ट गरेको छौँ र रिड मोरमा थिचेर चाहिँ तपाईँले चाहिँ यहाँतिर हामीले यसको बारेमा चाहिँ के सोचेको छौँ भनेर चाहिँ तपाईँले यता हेर्न सक्नुहुन्छ, राइट। सो यसरी चाहिँ तपाईँले भ्यू गर्न सक्नुहुन्छ। सो फर इक्जाम्पल तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, राइट। सो ALBSL भनेर मैले यता सर्च गरेँ र तपाईँले पुरानो एनालाइसिसहरू पनि यता पाउनुहुन्छ, right. This was our previous analysis, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, right. You can zoom in, सबै HD क्वालिटीमा चाहिँ हामी अपलोड गर्ने गर्दछौँ। So you will see all this analysis. तपाईँको चाहिँ प्राइस पोइन्ट अनि प्राइस एक्जिट जस्तो कुराहरू पनि तपाईँले चाहिँ यता देख्न सक्नुहुन्छ र यसमा पर्सपेक्टिभ अथवा कमेन्ट्री पनि हामी चाहिँ दिइरहेका हुन्छौँ। So yeah, recent point of भ्यूमा चाहिँ हामी यतासम्म पुगेको छौँ भनेर पनि तपाईँले चाहिँ अपडेटेड भर्जन अफ चार्ट्सहरू पनि तपाईँले चाहिँ यता पाउन सक्नुहुन्छ। तपाईँको टार्गेट सेट गरिरहेको हुन्छ, राइट। सो टेक्निकल पर्सपेक्टिभमा चाहिँ तपाईँले चाहिँ एकदमै डिटेल एनालाइसिसहरू चाहिँ पाउनुहुन्छ, राइट। सो अब त्यही सेक्टर अनुसारको पनि तपाईँले सबै पाउनुहुनेछ। सेक्टर अनुसारको पनि तपाईँले एनालाइसिसहरू चाहिँ यता पाउन सक्नुहुन्छ, राइट। सेक्टरदेखि लिएर चाहिँ स्टक्सहरू, राइट, सबै चाहिँ यता पाउनुहुन्छ। So you can check it out, होइन। सबै चाहिँ तपाईँले यता मजाले पाउन सक्नुहुन्छ। सो सानिमा ब्याङ्कको यता मैले लेखेको छु, राइट। सानिमा ब्याङ्कको एकुमुलेसन जोन यताउति चाहिँ मैले यहाँतिर पोस्ट गरेको छु। So you get the point, right. अब ट्रेडर पर्सपेक्टिभ त एउटा भयो, अब we shift into more of a value investor, होइन, जसले चाहिँ एउटा भनौँ न मार्केटमा चाहिँ एक्चुअल प्रपर इक्विटी रिसर्च जो चाहिँ खोजिरहेको हुन सक्छन्, उहाँहरूको लागि पनि हामी रिसर्च एन्ड रिपोर्टको चाहिँ सेक्सन हाम्रो रहेको छ। र यहाँतिर चाहिँ तपाईँले अब यो सेक्सन पनि अझै हामी फर्दर डेभलप गरि नै रहेको छौँ। जुन चाहिँ भ्यालुएसन रिपोर्ट्सहरू म पोस्ट गर्ने गर्दछु आफ्नो लिङ्कडिनमा यताउति, त्यहाँ चाहिँ तपाईँले यो सबै पाउनुहुनेछ, राइट। यतातिर हामी देख्न सक्छौँ हिमालयन डिस्टिलरीको चाहिँ कम्प्लिट भ्यालुएसन रिपोर्ट चाहिँ तपाईँले यता पाउन सक्नुहुन्छ। भ्यू पिडिएफ गर्नुहुन्छ र यतातिर चाहिँ तपाईँले डिफ्रेन्ट सिनेरियो, होइन, डिफ्रेन्ट सेन्सिटिभिटी एनालाइसिस गरेर चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभमा चाहिँ तपाईँको भ्यालुएसन चाहिँ हामी प्रेजेन्ट गरिरहेको हुन्छौँ, राइट। सो फोरकास्टेड तपाईँको थ्री स्टेटमेन्टहरू यता तपाईँले पाउन सक्नुहुन्छ, balance sheet, income statement, cash flow, right. So manufacturing कम्पनीजहरूको यतातिर तपाईँले चाहिँ भ्यालुएसनहरू चाहिँ देख्नु सक्नुहुनेछ। अहिलेको लागि एचडिएल मात्रै छ। Further we are developing for cement industry as well. So यसरी चाहिँ तपाईँले यता पाउन सक्नुहुन्छ। Not just valuation reports, होइन, तपाईँले चाहिँ बेसिकली ओभरअल इक्विटी रिसर्चको पर्सपेक्टिभ, लाइक यहाँतिर हामीले पोलिटिकल अनरेस्ट र क्यापिटल मार्केटको कम्पेरिजन को रिपोर्ट तपाईँले पाउन सक्नुहुन्छ। नेपालको सिनेरियो जुन चाहिँ जेनजी प्रोटेस्टको लागि चाहिँ हामीले श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसियासँग चाहिँ कम्पेयर गरेर हेरेको हामीले पाउन सक्छौँ। र त्यो मात्र होइन, तपाईँले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन जस्तै ब्याङ्क्स, होइन, कमर्सियल ब्याङ्क्सहरूको भ्यालुएसन पनि तपाईँले यता पाउन सक्नुहुन्छ। Balance sheet forecast, three statement forecast, त्यसपछि चाहिँ केही मेट्रिक्सहरू, की मेट्रिक्सहरू जुन चाहिँ इन्भेस्टर्सको लागि चाहिँ एकदम हेल्प हुन्छ, त्यो रिपोर्ट्सहरू पनि तपाईँले यता पाउन सक्नुहुन्छ। Not just that, life इन्सुरेन्सको पनि तपाईँले पाउन सक्नुहुन्छ। लाइफ इन्सुरेन्सको analysis, proper analysis, proper type of valuation चाहिँ मलाई जहाँसम्म लाग्छ Set to Trade is the first one to do it for retail investor भनौँ, होइन। सो त्यो भयो। अनि त्यसपछि इन्भेस्टमेन्ट रेसनल्सहरू पनि हामी प्रोभाइड गर्दै गर्दछौँ। This are some of the old reports, किन चाहिँ हामी एचएसबिसीमा चाहिँ इन्भेस्ट गर्न सक्छौँ भनेर चाहिँ यता रिपोर्ट रहेको छ। You will find many of these, होइन। अझै पनि हामी अपलोड गरि नै रहेको छौँ। सो यो अझै पनि कम्प्लिट हुन बाँकी नै छ, राइट। सो यसरी चाहिँ तपाईँले चाहिँ रिसर्च रिपोर्ट्सहरू चाहिँ तपाईँले यतातिर पाउन सक्नुहुन्छ। हाइड्रो पावरको पनि भ्यालुएसन तपाईँले यता पाउन सक्नुहुन्छ। देहरादुन पावरको यता एकदमै कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ तपाईँले यता पढ्न सक्नुहुन्छ। सो अहिले एउटा कुरा बुझ्नुपर्ने चाहिँ, जुन अगाडि पनि भने मैले कि we are at an early stage startup हो। अझै पनि हामी बनाउँदैछौँ, बन्न गइ नै रहेको छ, होइन। यसमा चाहिँ हामी मेहनत गरि नै रहेको छौँ र no doubt we are trying to be one of the best within the country, होइन। सो त्यो रह्यो। डिस्पाइट this, अब यदि तपाईँ चाहिँ केही सिक्न चाहनुहुन्छ, मैले राखेको पर्सपेक्टिभहरू, मेरो भ्यू पोइन्टहरू सिक्न चाहनुहुन्छ भने म प्राइभेट ब्लग्सहरू पनि लेख्ने गर्छु, राइट, जसमा चाहिँ डिफ्रेन्ट टपिक्सहरूको बारेमा चाहिँ म कुरा गर्ने गर्दछु। इन्टरनेट स्लो भएर सो यहाँतिर तपाईँले पाउन सक्नुहुन्छ, राइट, कसरी चाहिँ मैले चाहिँ एचडिएल अथवा म्यानुफ्याक्चरिङ बिजनेसको चाहिँ फोरकास्ट गरेको छु भनेर चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ। As you know, I specialize in company valuation, financial modeling, financial analysis, right, र इन्डस्ट्री रिसर्चको चाहिँ तपाईँले मबाट पाउन सक्नुहुन्छ र त्यही नै चाहिँ म पोस्ट गर्ने गर्छु। I usually trade र I also manage portfolios for some individuals है। सो यहाँतिर तपाईँले सबै पाउनुहुन्छ, यो टेक्निकल पर्सपेक्टिभ पनि पाउनुहुन्छ, सप्लाई एन्ड डिमान्डको कन्सेप्ट पाउनुहुनेछ, राइट। अनि त्यो मात्र नभइकन चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ तपाईँको भनौँ न केही कुराहरू चल्ने गर्दछ त, केही सिस्टमहरू चल्ने गर्दछ त, यता चाहिँ कुनै एउटा कन्सेप्टको बारेमा कुरा गरेको छौँ कि कसरी चाहिँ तपाईँको banks who have a lot of profit but they are unable to give dividends, होइन, जस्ट ह्यान्ड आउट चाहिँ गर्न सकिँदैन किन भनेर चाहिँ यता छलफल गरेको छौँ र प्रपर तपाईँको चाहिँ फाइनेन्सियल मोडल गरेर पनि देखाइएको छ, राइट, किन चाहिँ दिन सकिँदैन भनेर यता चाहिँ प्रोभाइड गरेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। सो यतातिर तपाईँले पाउन सक्नुहुन्छ र यता लेफ्ट साइडमा हामीले टाइटल अनुसारको राखी पनि दिएका छौँ है। So you can check that out as well. र बिसाइड्स this हामीले चाहिँ अब एकदमै कम्प्रिहेन्सिभ ट्रेड जर्नल पनि बनाउँदैछौँ फर ट्रेडर्स जो चाहिँ ट्रेड गर्न चाहनुहुन्छ। एउटा ब्याक टेस्टिङको चाहिँ एकदमै कम्प्रिहेन्सिभ ट्रेड जर्नल चाहिँ हामी बनाउँदैछौँ, त्यसमा वर्कआउट हुँदैछ, धेरै कुराहरू अझै पनि आउनु बाँकी छ, तर अहिलेसम्मको लागि चाहिँ this is what you will get in Set Trade, होइन। सेट ट्रेडभित्र चाहिँ तपाईँले चाहिँ यी सर्भिसेसहरू चाहिँ पाउन सक्नुहुन्छ भन्ने चाहिँ आज भनेर चाहिँ आजको यो भिडियोमा चाहिँ हामी प्रेजेन्ट गर्दैछौँ। सो डेफिनेटली चेकआउट, होइन, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली पनि तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। I show you. So तपाईँ चाहिँ हाम्रो वेबसाइटमा जान सक्नुहुन्छ settrade.com.np र तल गएर चाहिँ you can choose your subscription plan, right, monthly, quarterly, half yearly, इयरलीको चाहिँ सब्सक्रिप्सन प्लान रहेको छ र त्यही अनुसारको चाहिँ तपाईँले जुन चाहिँ तपाईँलाई फिजिबल छ त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, right. So as soon as you choose plan you will be redirected to here र लगइन गरेर चाहिँ तपाईँले अथवा साइन अप गरेर चाहिँ तपाईँले चाहिँ भित्र नै गएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ है त। सो आजको लागि चाहिँ यति नै, हस्, धन्यवाद। I'll see you guys next time. Thank you.